वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको रेट्रोग्रेड अनि वक्र अवस्थामा रहँदै गर्दा र तपाईको राशि चक्रबाट पाँचौं भावमा गोचर गर्दै गर्दाखेरि यसले तपाईको जीवनहरूमा ठुलो परिवर्तन ल्याउनेछ। यसले पढाइ लेखाइ क्षेत्रमा राम्रो ठुलो सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईले प्रेम सम्बन्धका क्षेत्रमा राम्रो परिवर्तन ल्याउनेछ। आय आम्दानीका क्षेत्रहरूमा राम्रो परिवर्तन ल्याउनेछ। सरकारी क्षेत्रमा अथवा जागिरको विषयहरूमा पनि राम्रो यसले सकारात्मक क्षेत्रहरूमा विशेष गरेर वृद्धि हुने राम्रो योगहरू पनि बनिरहेको छ। सन्तान सुखको क्षेत्रमा पनि राम्रो परिवर्तन ल्याएर उपस्थित हुनेछ, किनकि पराक्रमदेखि पराक्रम पाँचौं भाव भएको कारणले गर्दा व्यक्ति पराक्रमी हुनेछ, उद्यमी हुनेछ। व्यक्तिहरूमा आलस्यपनहरू विशेष गरेर हटेर जानेछ। मित्र अनि महानुभावहरू, कर्म गर्नुपर्छ, प्रतिफल प्राप्ति गर्छौँ भन्ने उद्देश्य लिएर भने अगाडि बढिरहेको जुन राशि रहेको छ, जुन वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो समय भने निकै उत्कृष्ट रहेको छ, निकै शक्तिशाली पनि विशेष गरेर रहेको छ। मित्र अनि महानुभावहरू, जुन साउनको 15 गतेबाट करिब 5 महिना तपाईको लागि उत्कृष्ट समय भने विशेष गरेर साबित रहँदैछ र केही सानातिना चुनौतीहरू तपाईको जीवनमा आए तापनि ठुला अरिष्टता कष्टहरू भने तपाईको जीवनहरूमा रहने छैनन्। कुनै पनि व्यक्तिहरूसँग सानोतिनो दरारहरू आउनु, सम्बन्धहरू बिग्रिनु, घर परिवारहरूमा सानो श्रीमान श्रीमती बीचहरू सम्बन्धहरू केही खराबहरू हुने सामान्य प्रक्रियाहरू हुन् र ठुला मुद्दा मामिलाहरू सरकारी पक्षहरूबाट दण्डित हुने कामहरू कदापि पनि हुने छैनन्। तपाईँले समाजसेवाको लागि, राष्ट्रको लागि गरिएको योगदानको निश्चित कदर हुनेछ मित्र अनि महानुभावहरू। त्यसैले के कस्तो अनि कुन कुन क्षेत्रहरूमा तपाईँको लागि लाभयुक्त समय रहेको छ र कुन कुन क्षेत्रहरूमा विशेष गरेर सतर्क अनि सावधानी अपनाउने यो सम्पूर्ण विषयवस्तुहरू भने म आजको यही पावन प्रस्तुतिहरूमा म तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमा सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गरेर यो च्यानलमा हामी सदस्यको रूपमा जोडिन विशेष गरेर सक्नुहुन्छ। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने हिसाबले तपाईँले यो भिडियोलाई पनि अवश्यमेव तपाईँले जति सक्नुहुन्छ व्यक्तिहरूलाई पनि सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब शनि ग्रहको पाँचौं भावसँग सम्बन्ध। शनि ग्रह भनेको न्यायको प्रतिमूर्ति र न्यायको तराजु लगेर बसेका ग्रह रहेका छन् शनिदेव। व्यक्ति के को बन्धनमा बाँधिएको छ त? कर्मको बन्धनमा। कस्तो कर्म गर्यो त्यसको फल प्राप्ति गर्ने, शुभ फल अथवा शुभ कर्म गरेको छ भने त्यसलाई जुन सम्मानित गराउने, पुरस्कृत गराउने र यदि नराम्रो कर्म गरेको छ भने त्यसलाई दण्डित गर्ने फल भने यो शनिको वक्रत्व कालभित्र विशेष गरेर रहने गर्दछ। तपाईँ कुन वर्गको व्यक्ति हुनुहुन्छ त? निम्न वर्ग, मध्यम वर्ग र उच्च वर्गको व्यक्ति हुनुहुन्छ। हो, निम्न वर्गको व्यक्ति कस्तो हुन्छ भनेपछि अरूको शोषण गर्ने, कालोबजारी गर्ने जो जति हुने गर्दछन् नि त, हो तिनीहरूले छिटो नाफा लिने, अर्कालाई शोषण गर्ने अथवा झुटालाई पनि झुटो होइन अथवा यो साँचो हो भनेर भनिदिने, यस्ता प्रकारका कुराहरू विशेष गरेर भनेको निम्न वर्गमा पर्ने गर्दछ। मध्यम वर्ग भनेको कसैको सेवा पनि गरेको छ र नराम्रो पनि गरेको छ भनेपछि दुईटैको सम्मिश्रण गरेको जुन व्यक्तिहरू छ यिनीहरू मध्यममा पर्ने गर्दछन्। भने उत्कृष्ट भनेको जो हो मिहिनेतभन्दा धेरै खानु हुँदैन है, मैले जति मिहिनेत गरेको छु त्यसको प्रतिफल मैले मात्रै प्राप्ति गर्नुपर्छ भन्ने एउटा आशा राखेको सबैभन्दा न्यायप्रेमी व्यक्ति भनेर पनि हामीले बुझ्ने गर्दछौँ, जुन उच्च कोटिको हुने गर्दछ। यस्ता व्यक्तिहरूलाई विशेष गरेर उच्च कोटिको व्यक्तिलाई कुनै पनि शनिको चाहे अढैया दशा लागोस्, शनिको 7.5 दशा लागोस्, कुनै पनि प्रभाव रहँदैन। तर निम्न वर्गको जो व्यक्ति हुन्छ नि, जसले शोषण गरेको व्यक्ति हुन्छ नि, यस्ता व्यक्तिहरूको भने यो समय भने विशेष गरेर हरेक ठाउँहरूमा बोल्दाखेरि पनि यसलाई नै दोषारोपण गरिरहेका हुने गर्दछन्, केही गर्दाखेरि पनि दोषारोपण गरी जता गयो त्यतै भने यिनीहरूलाई दण्डै दण्ड, अपराधै अपराध भने जस्तो गरे जस्तो विशेष गरेर व्यक्तिहरूलाई बनाइरहने गर्दछन्। यो कारण के भनेपछि तपाईँको कर्म हो। त्यसैले यिनलाई कर्मको फलदाता भनेर किन भनियो भने व्यक्तिलाई एउटा बाँध्ने भनेको अन्य पशुलाई त एउटा डोरोमा बाँधियो अथवा धरती, यो माता धरती माता हुनुहुन्छ, यहाँ पनि कुर्ममा बाँध्नु भएको छ, कछुवाको माथि बस्नु भएको छ, यो अचल भएर। तर मनुष्य भने आफ्नो आफ्नो आफू खुसी जहाँ पनि जान सक्छ। त्यसैले यसलाई बाँध्ने भनेको ज्ञानको बन्धन मात्रै हुन्छ। व्यक्तिले कति आफ्नो ज्ञानलाई प्रयोग गरेर कस्ता कर्म गरेको छ भन्ने कुराहरू शनिले विशेष गरेर हेरिरहेका हुने गर्दछन्। त्यही प्रतिफल भने तपाईँलाई विशेष गरेर दिइरहने गर्दछन्। यो मैले नभन्नुपर्ने कुरा पनि थियो तर भनिहालेँ, तर पनि केही बिग्रेको छैन, तपाईँले यहाँबाट पनि केही कुरा बुझ्न सक्नुहुन्छ। र अब ढिला नगरेर म विषयवस्तुतिर भने विशेष गरेर म अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि सबैभन्दा पहिले फाइनेन्स एस्पेक्ट क्षेत्रहरू अथवा जसले आर्थिक लगानीको क्षेत्रहरू विशेष गरेर भन्ने गर्दछौँ। आर्थिक लगानी, पुरानो नोक्सानीको परिपूर्ति, पुरानो हिसाबले कुनै ठाउँहरूमा नोक्सानी भएको थियो, व्यवसाय गर्नुभएको थियो, राम्रो उत्पादन भएन अथवा उत्पादन भएका चिजहरू बजारसम्म पुगेनन्, जसको कारणले गर्दा त्यहाँबाट लस भयो अथवा तपाईँलाई नोक्सान भएको थियो, त्यसको प्रतिफल प्राप्ति गर्ने अथवा घाटालाई पनि अब नाफामा रूपान्तरण गर्ने समय तपाईँको लागि प्राप्ति हुँदैछ। जुन विगतमा कतै लगानी गरेर घाटा बेहोर्नु भएको थियो भने त्यसबाटलाई क्षेत्रलाई सुधार्ने अथवा असुल गर्ने मौका तपाईँको लागि पूर्ण रूपमा मिल्नेछ। यो समय तपाईँको लागि उत्कृष्ट रहनेछ। सोचेभन्दा पनि लाभ नहुने, सोचे जस्तो लाभ नहुने, नयाँ लगानी अथवा ठुलो आर्थिक फड्को मार्न यो समय त्यति अनुकूल रहेको छैन। अलिकति धैर्यता नै राख्नुपर्ने हो, किनकि उतार चढाव नै अलिकति विशेष गरेर रहन्छ। शनि भनेको उतार चढावकारी ग्रह हो, त्यसैले सुख दुःखालयम भनेर भनिन्छ नि त। यो दुःखको आलय, दुःखको घर हो। दुःखमै म दुःख गर्छु भनेर तपाईँले कसम खाएर जन्म लिनुभएको हो भने जीवनहरूमा दुःख आउँदैमा तपाईँले हरेस खाने भनेर हुन्छ र कदापि पनि हुँदैन। त्यसै कारणले गर्दा त्यो अलिकति धैर्यता भन्ने व्यक्तिको साथी हो। त्यसैले आफ्नो अन्तर्हृदयको साथी, बाहिरका साथी छुटे पनि छुटुन्, त्यसैले धैर्य स्वरूप साथीलाई कहिले पनि नछुटाउनु होला। त्यसैले तपाईँको त्यही नै साथी हो। खर्चको नियन्त्रण, अचानक हुने फजुल खर्च बढ्न सक्ने भएकाले आर्थिक योजना बनाएर मात्र अगाडि बढ्नु सबैभन्दा उत्तम रहनेछ। त्यसै कारणले गर्दा आर्थिक लगानी गर्दाखेरि विशेष गरेर ख्याल गरेर गर्नु सबैभन्दा राम्रो हुनेछ। एजुकेसन, करियर अनि बौद्धिक क्षेत्रहरू, एजुकेसन एन्ड करियर, कडा मिहिनेतको आवश्यकता। जो विद्यार्थी वर्ग हुनुहुन्छ, जो प्रतिस्पर्धामा उत्रिरहेको व्यक्ति हुनुहुन्छ, यस्ता व्यक्तिहरू जो चाहे शिक्षक सेवा होस्, चाहे लोकसेवा आयोग होस्, कुनै पनि संस्थानहरू होस्, यी प्रकारका जागिरहरू खुलाइरहेका क्षेत्रहरूमा, ठाउँहरूमा पनि विद्यार्थी वर्ग तथा लोकसेवा तथा प्रतियोगी परीक्षाको तयारी गरिरहेकाले सफलता पाउन अथवा सामान्यभन्दा बढी मिहिनेत गर्नुपर्नेछ अथवा अलिकति समय भने अलिकति सङ्घर्षशील नै विशेष गरेर रहनुपर्नेछ। अलिकति मिहिनेत आफ्नो कडा गर्नुपर्नेछ, तब मात्रै प्रतिफल प्राप्ति हुनेछ। कार्यक्षेत्रमा निराश, व्यापार र जागिरहरूमा कामहरू समयमै सम्पन्न नहुँदा केही निराशा पनि विशेष गरेर छाउनेछ, जसको प्रतिफलस्वरूप भने व्यक्तिहरूले अलिकति अल्छाएको जस्तो व्यक्ति जस्तो विशेष गरेर देखिनेछ। अड्किएका कामहरू पुनरावलोकन हुने अथवा कुनै उधारो छोडेको अथवा बिग्रिएको प्रोजेक्टहरू सच्याएर पुनः अगाडि बढाउन यो समय तपाईँको लागि निश्चित रूपमा उत्तम पनि विशेष गरेर रहेको छ। सानो घरको काम होस्, चाहे कुलोको अथवा कुलो कुलेसोको कामहरू होस्, अथवा भवन निर्माणको कामहरू होस्, अथवा सरकारी पक्षहरूबाट लिइरहेका योजनासँग जोडिएका र योजनाको नाम लिएका कार्यहरू कुनै पनि कारणले गर्दा रोकिएका थिए, अवरोध भएको थियो भने त्यसलाई पुनः रूपमा पनि सक्रिय रूपमा अगाडि बढाउनको लागि यो समय राम्रो छ। यो कार्यलाई अगाडि बढाउने निकायतिर भने विशेष गरेर अगाडि बढाउनु सबैभन्दा लाभयुक्त रहनेछ। सन्तान प्रेम अनि पारिवारिक जीवन, सन्तानसँगको असमझदारी हट्ने अथवा पाँचौँ भावमा शनि वक्र हुँदा छोराछोरीसँग चलिरहेको पुरानो मनमुटाव अथवा असमझदारी अन्त्य भएर जान्छ। दाजुभाइसँग झगडा भएको थियो अथवा बाबु छोरासँग अथवा आमा छोरीसँग झगडा भएको थियो, यो झगडाहरू त्यसैमा टुङ्गिएर जाने सक्दछ, जाने जस्तो योगहरू पनि विशेष गरेर बन्दछ, जसको कारणले गर्दा असमझदारी हटेर जाने गर्दछ। सन्तानहरूको लागि दौडधुप, सन्तानहरूको शिक्षा अथवा स्वास्थ्यको कारणले केही मानसिक तनाव अथवा दौडधुपहरू बढ्ने योगहरू पनि बनिरहेको छ भने प्रेम सम्बन्धमा गम्भीरतापूर्वक प्रेम सम्बन्धहरूमा इमान्दारिताको आवश्यक छ। पुराना गल्तीहरू महसुस गरी सम्बन्ध बलियो बनाउने अवसरहरू तपाईँले प्राप्ति हुनेछ अथवा अवसरहरू मिल्नेछ मित्र अनि महानुभावहरू। मान सम्मान र यात्राहरू, सामाजिक प्रतिष्ठाहरूमा ध्यान, सामाजिक मामिलाहरूमा बोल्दा अथवा व्यवहार गर्दा सचेत रहनुहोला, अन्यथा अनावश्यक विवाद अथवा अपमानको सामना विशेष गरेर गर्नुपर्ला। अथवा सामाजिक सञ्जालमा कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि व्यक्तिहरूका आचरणसँग जोडिएका, कुनै पनि व्यक्तित्वसँग जोडिएका चिजहरूलाई कहिले पनि पोस्ट गर्ने कामहरू कहिले पनि गर्नु हुँदैन, किनकि अर्काको चरित्र हत्या गर्ने कामहरू विशेष गरेर गर्नु हुँदैन। सरकार छ, सरकारी पक्षले यदि चाहेको खण्डमा सरकारले आफै पनि गर्न सक्छ, यस्ता प्रकारका कुराहरूतिर लाग्नु हुँदैन। अपमान बाहेक केही पनि प्राप्ति हुन सक्दैन। यात्राहरूमा अवरोध, लामो दूरीहरूका यात्राहरूमा केही बाधा अडचनहरू आउन सक्ने भएका कारणले गर्दा अन्य तयारी बलियो राख्नु पनि विशेष गरेर अनुरोध गर्दछौँ। र बचाउका विशेष गरेर बचाउ हुने अथवा बच्नको लागि के कस्ता कार्यहरू गर्ने, कर्महरू गर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ। वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि साउनको महिना चलिरहेको छ। साउनको महिनामा शिवलिङ्गमा कालो र सेतो तिलहरू चढाउने, प्रत्येक दिन कम्तीमा हरेक शनिबार शिवलिङ्गमा कालो अथवा सेतो तिल मिसाएर अर्पण गर्नाले शनिग्रहजन्य पीडा र शनिग्रह कुनै पनि प्रकारले जन्मकुण्डलीमा अस्त भएका छन्, कुनै पनि अस्त भएका छन्, नीच छन् भने पनि दोष निवारण हुने गर्दछ। शनि मन्त्रको जप प्रत्येक शनिबार साँझ ओम सम शनिश्चराय नमः मन्त्रको यथाशक्ति जप गर्ने, असहाय दुखी गरिबहरूलाई पनि विशेष गरेर सेवा गर्ने मैले पहिले पनि भनिसकेको छु र त्यही अनुरूप विशेष गरेर गर्ने र सम्भव भएसम्म तपाईँले साउनको सोमबारको पनि व्रत बस्दै गर्ने र साउनको अन्तिम सोमबारको व्रत गरेर अन्तिम शनिबारको दिनमा तपाईले कुनै पनि एउटा दुखी गरिबहरूलाई, जसले कुनै एउटा हात छैन अथवा खुट्टा छैन, यस्ता व्यक्ति नै शनिलाई लङ्गडो पनि भनेर भनिन्छ नि त, हो त्यसै कारणले गर्दा यस्ता व्यक्तिहरूलाई शिरमा लगाउने एउटा कालो टोपी र पाउमा लगाउने जुत्ता दान गरिदिनुहोस्, सबैभन्दा उत्तम लाभ प्राप्ति हुनेछ। राधे राधे।